बालेन्द्र शाह नेतृत्वको सरकारले सम्पत्ति शुद्धिकरणको अनुसन्धान तीव्र रूपमा अघि बढाएपछि धेरैको होस उडेको छ। सरकारले 2048 सालदेखि हालसम्म सार्वजनिक पदमा बहाल रहेका राजनैतिक नेतृत्वसहित उच्च तहका कर्मचारीको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको छ। पहिलो चरणमा 2063 साल यता सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति छानबिन हुने भएको छ भने दोस्रो चरणमा 2048 सालदेखि 2062 सालसम्मको अवधिमा पदमा रहेकाहरूको छानबिन हुनेछ।
46 साल यताका सार्वजनिक पदमा जानेहरूको चाहिँ सम्पत्ति छानबिन गर्नेदेखि लिएर धेरै कुराहरू नेपालको चाहिँ राजनीतिक वृत्तमा उठेकै कुरा हो, होइन? त्यसमध्ये यो पनि हो। तर सुरुवात 46 सालबाट गर्ने कि आजबाट गर्ने भन्दा आजबाट गरौँ, यताबाट गर्दै जाउँ, होइन? किनभने पुराना घाउ खाटा बसेका घाउहरूभन्दा त आलो घाउ निको पार्नु पऱ्यो नि पहिला, होइन? आलो घाउ निको पार्दाखेरि त्यो घाउ निको पार्दा जस्तै क्यान्सर फोर्थ स्टेज किन चाहिँ कन्ट्रोलमा नआउने कारण के हो भने तपाईँले त्यसलाई कन्ट्रोल गर्दाखेरि त्यसलाई दिने किमो जुन हुन्छ नि त्यसका कीटाणु मार्नुभन्दा मान्छे नै पहिले मर्छ कि। तर फर्स्ट स्टेजमा कीटाणु मात्रै मर्छ, किन चाहिँ हामी औषधि खान्छौँ।
2047 सालदेखि 2062 सालसम्म 15वटा सरकार बने। सोही अवधिमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले दुई पटक सत्ता आफ्नो हातमा लिए। के अब बालेन शाह नेतृत्वको सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहको सम्पत्ति छानबिन गर्ने ल्याकत राख्ला त? अर्थात् पूर्व राजा ज्ञानेन्द्र पनि छानबिनको दायरामा आउलान् त? त्यसका लागि केही समय कुर्नै पर्नेछ। यद्यपि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई ओछ्यानबाटै उठाएर कानुनभन्दा माथि कोही नहुने सन्देश दिएको सरकारका लागि ज्ञानेन्द्रलाई छानबिनको दायरामा ल्याउने कुरा मुस्किल भए पनि असम्भव भने छैन, जुन कुरा प्रधानमन्त्री बालेन र गृहमन्त्री सुदन गुरुङले पुष्टि गरिसकेका छन्। मूलत 4 दिनको बीचमा भिआइपी सहित 6 जना पक्राउ परिसकेका छन्। गृहमन्त्री सुदन गुरुङको हिट लिस्टमा ठुला माछाको सूची रहेको बुझिन्छ। अघिल्लो टार्गेटका रूपमा शेरबहादुर देउवा परिवार रहे पनि देश बाहिर विदेशमा रहेकाले केही समयलाई खड्को टरेको स्रोतको दावी छ। तथापि सरकारले सम्पत्ति शुद्धिकरण अनुसन्धान मार्फत देउवा परिवारलाई कानुनको दायरामा ल्याउने प्रक्रिया थालेको छ। सत्ताको चास्नीमा राइदाई गरेर द्रव्यमा आँखा गाडेको आरोप खेपेकी तत्कालीन परराष्ट्र मन्त्री आरजु राणा पनि अनुसन्धानको घेरामा पर्ने भएकी छन्। सम्पत्ति शुद्धिकरणको अनुसन्धान सुरु भएपछि देउवा परिवारको चलअचल सम्पत्ति कति छ भन्ने चासो बढेको छ। शेरबहादुर देउवा पत्नी आरजु र उनका छोरा जयवीरको नाममा 100 रोपनीभन्दा माथि जग्गा रहेको तथ्य खुलेको छ। कसको नाममा कति जग्गा? नेपाली काङ्ग्रेसकी नेत्री तथा पूर्व परराष्ट्र मन्त्री आरजु राणाका नाममा विभिन्न ठाउँमा 7 कित्ता जग्गा रहेको देखिएको छ। आरजुको नाममा मात्र 20,340.94 वर्गमिटर अर्थात् 39 रोपनी 25 आना 3 पैसा जग्गा रहेको देखिन्छ। 1 जग्गा कायम मिति 2074 साल असोज 6 गते, स्थान डडेलधुरा खलङ्गा 6 ग, कित्ता नम्बर 75, क्षेत्रफल 2 आना 1 पैसा 1 दाम, नारायण दत्त जैसीको नामको नामबाट आरजुको नाममा कायम भएको। 2 जग्गा कायम मिति 2074 पुस 3 गते, स्थान कैलाली धनगढी नगरपालिका वडा नम्बर 4, कित्ता नम्बर 111, क्षेत्रफल 1010 वर्गमिटर, शारदा हमालबाट आरजुको नाममा आएको। 3 जग्गा कायम मिति 2060 असार 27 गते, स्थान हेटौँडा नगरपालिका वडा नम्बर 8, कित्ता नम्बर 10300, क्षेत्रफल 338.63 वर्गमिटर। 4 जग्गा कायम मिति 2060 असार 27 गते, स्थान हेटौँडा नगरपालिका वडा नम्बर 8, कित्ता नम्बर 10301, क्षेत्रफल 338.63 वर्गमिटर, सनउड डेभलपर्सबाट आरजुको नाममा पारित भएको। 5 जग्गा कायम मिति 2071 वैशाख 16 गते, स्थान बर्दिया ढोडरी वडा नम्बर 7, कित्ता नम्बर 208, क्षेत्रफल 6835 वर्गमिटर, गीता शर्माको नामबाट आरजुको नाममा आएको। 6 जग्गा कायम मिति 2057 मङ्सिर 29 गते, स्थान बर्दिया साबिक ढोडरी वडा नम्बर 7, कित्ता नम्बर 191, क्षेत्रफल 3380 वर्गमिटर। 7 जग्गा कायम मिति 2076 मङ्सिर 16 गते, स्थान साबिक ढोडरी वडा नम्बर 7, कित्ता नम्बर 491, क्षेत्रफल 8438.6 वर्गमिटर। त्यसैगरी शेरबहादुर र आरजुका छोरा जयवीर सिंह देउवाको नाममा विभिन्न कित्तामा 38,445.42 वर्गमिटर अर्थात् 75 रोपनी 9 आना 1 पैसा 1 दाम जग्गा रहेको देखिएको छ। जयवीरको नाममा 2076 पुस 3 गते काठमाडौँको साबिक चपलीको वडा नम्बर 7 को कित्ता नम्बर 44 को 966 वर्गमिटर जग्गा हाल साबिक गरेको खुलेको छ। त्यसैगरी 2077 चैत्र 4 गते कास्कीको साबिक ढिकुर पोखरी वडा नम्बर 9 को कित्ता नम्बर 1918 को 1043 वर्गमिटर जग्गा पारित भएको देखिन्छ। देवाका अधिकारी समेत एकजनाको कित्ता नम्बर 1918 पुरै भई जयवीरको नाममा पारित भएको हो। त्यसैगरी 2077 चैत्र 4 गते नै कास्की ढिकुर पोखरीकै किता नम्बर 1919 को 3 रोपनी अर्थात् 1526.22 वर्गमिटर जग्गा पनि उनको नाममा पारित भएको देखिन्छ। त्यसपछि 2078 मङ्सिर 12 गते कास्कीकै ढिकुर पोखरीकै किता नम्बर 1920 को 3 रोपनी अर्थात् 1526.22 वर्गमिटर जग्गा जयवीरको नाममा आएको देखिन्छ। साबिक नारायण प्रसाद अधिकारी समेत एकजनाको नाममा रहेको उक्त जग्गा जयवीरको नाममा पारित भएको देखिन्छ। त्यसै गरी अधिकारी समेत एकजनाको नाममा रहेको अर्को किता नम्बर 1921 को 3 रोपनी जग्गा पनि 2078 चैत्र 24 गते जयवीरको नाममा नामसरी भएको देखिन्छ। यसका अलावा कञ्चनपुर कृष्णपुरको वडा नम्बर 5 को किता नम्बर 3620 को 4621 वर्ग मिटर क्षेत्रफल सहितको जग्गा उनको नाममा पारित भएको छ। बलबहादुर देउवा समेत एकजनाको नाममा रहेको उक्त जग्गा 2081 माघ 8 गते जयवीरको नाममा पारित भएको हो। त्यस्तै 2081 माघ 8 गते कृष्णपुरकै वडा नम्बर 5 को अर्को किता नम्बर 3622 को 2152 वर्गमिटर जग्गा पनि जयवीरको नाममा पारित भएको छ। त्योभन्दा अगाडि 2075 चैत्र 6 गते बर्दिया ढोडरीको वडा नम्बर 7 को किता नम्बर 208 को 6835 वर्गमिटर क्षेत्रफलको जग्गा जयवीरको नाममा आएको देखिन्छ। सोही मितिमा सोही ठाउँको किता नम्बर 311 को 18,249.44 वर्गमिटर जग्गा पनि जयवीरको नाममा नामसारी भएको देखिन्छ। जयवीरको नामको जग्गा मात्रै अर्बमाथि रहेको अनुमान गरिएको छ। पूर्व प्रधानमन्त्री देउवाको नाममा घर जग्गा देखिँदैन। उनकी पत्नी आरजु राणा र छोरा जयवीर सिंह देउवाको नाममा देशका विभिन्न स्थानमा जग्गा रहेको श्रेष्ठले देखाउँछ। दुईजनाको नाममा गरी देशभर 58,786.36 वर्गमिटर अर्थात् 115 रोपनी 8 आना 3 पैसा 3 दाम जग्गा रहेको देखिएको छ। आरजु जयवीरको नाममा जग्गा हुनु नै भ्रष्टाचार गरेर कमाएको भन्ने होइन, तर अनुसन्धानको दायरामा रहेकाले उनीहरूले यो जग्गाको वैधानिक स्रोत देखाउनु पर्नेछ। कथम त्यो अवस्थामा स्रोत पुष्टि गर्न नसके त्यसपछि गैरकानुनी रूपमा भ्रष्टाचार गरेर कमाएको ठहर्नेछ। त्यसपछि सरकारले जफत गरेर जेल हाल्नेसम्मको बाटो खुल्नेछ। मनोविज्ञानमा विद्यावारिधि गरेकी डाक्टर आरजु राणाले 2045 सालदेखि 2064 सालसम्म विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्था तथा विकास नियोगहरूमा परामर्शदाताका रूपमा जागिर खाएकी थिइन्। उनले त्यो पैसाले जग्गा जोडेको नजिकबाट जान्नेहरू बताउँछन्। आरजुका छोरा जयवीर पनि ब्लु प्रिन्ट ट्रेडिङ प्रणालीका सञ्चालक हुन्। यो कम्पनीले नेपालमा सेनिटरी प्याड आयात गर्ने गरेको छ।